सावित्रा भण्डारी, नेपालको राष्ट्रिय फुटबल खेलकी कप्तान, दक्षिण एसियाकै सबभन्दा धेरै गोल गर्ने महिला खेलाडी उर्फ साम्बा। उहाँसँग जो कोहीले भेट्न सजिलै पाउँदैनन्, तर उहाँसँग भेट्ने, बोल्ने, नजिकबाट फोटो खिच्ने, हात मिलाउने सपना मेरो पुरा भयो। यो कहानीको सुरुवात हुन्छ साउन 16 गतेबाट। मलाई हेटौँडामा हाम्रो सवित्रा भण्डारी उर्फ साम्बा आउँदै हुनुहुन्छ भनेर हिमालयन टेलिभिजनका सहकर्मी साथीले खबर गर्नुभयो। 17 गते सावित्रा भण्डारी हेटौँडा आउँदै हुनुहुन्छ, तपाईँलाई भेट्न मन छ भने 17 गते हाम्रो प्रोग्राममा आउनु होला। यो खबर सुनेपछि मैले 10 दिन अघिदेखिबाट शनिबार घुम्न जाने प्लानलाई क्यान्सल गरेर सवित्रा भण्डारीलाई जसरी भए पनि भेट्छु भन्ने सङ्कल्प लिएँ। 17 गते बिहानै म 6 बजेतिर साम्बा बस्नुभएको ठाउँमा गएँ। त्यहाँ गएर उहाँको साथीहरूलाई भने, म सवित्रा भण्डारीको एकदम नै फ्यान हो, उहाँसँग मिल्छ भने एउटा फोटो खिच्छु। त्यतिकैमा उहाँले भन्नुभयो, सवित्रा भण्डारीसँग भेट्न मिल्छ, तर एकछिन प्रतीक्षा गर्नु, उहाँ अहिले फ्रेस हुँदै हुनुहुन्छ, एकछिन बस्नु। म एकछिन मात्रै किन, उहाँसँग भेट्नको लागि मैले 2 घन्टा प्रतीक्षा गरेँ। त्यसपछि उहाँहरूले बोलाउनु भयो, तपाईँहरू भेट्न खोज्नु भएको होइन, आउनुहोस् त। त्यति भनेपछि म उहाँहरूलाई भेट्न गएँ। त्यसपछि मैले सवित्रा भण्डारीलाई नजिकैबाट देखेँ। ओ my God, एकदम खुसी भएँ। त्यसपछि मैले उहाँलाई भने, welcome छ तपाईँलाई हाम्रो हेटौँडामा। त्यसपछि हामीले फोटो खिच्यौँ, हात मिलायौँ, उहाँसँग सामान्य कुराहरू गऱ्यौँ। तर उहाँले भन्नुभयो, तपाईँले मेरो इन्टरभ्यू चाहिँ नलिनुहोस्, तपाईँले केही कुराहरू सोध्न मन छ भने सोध्नुहोस्, तर इन्टरभ्यू नलिनुहोस्। त्यति भनेपछि मैले उहाँसँग सामान्य कुराहरू सोधेँ र त्यसपछि भने, तपाईँले कपाल किन काट्नु भएको? तपाईँलाई मैले आजभन्दा 5-6 वर्ष अगाडि चिन्दाखेरि तपाईँले कपाल काट्नु भएको थियो। सबै मान्छेले साम्बा सावित्री भण्डारी भन्छन्, तर देख्दाखेरि केटा मान्छे जस्तो देखिन्छ। कन्फ्युज भइरहेको थिएँ, तर पछि तपाईँलाई चिन्दै गइसकेपछि बल्ल थाहा भयो, तपाईँ त यो नेपालको नाम चिनाउने एकदम नै चर्चित महिला, एकदम नै साहसी महिला हुनुहुन्छ। त्यति भन्दै उहाँले हल्का हाँसिदिनु भयो। त्यतिकैमा गफगाफ गर्दा गर्दै उहाँको धेरै फ्यानहरू आउनुभयो, फोटोसोटो खिच्नुभयो। त्यसपछि एउटा सानो बाबुले साम्बाको एउटा ड्रइङ बनाएर ल्याउनु भएको रहेछ, साम्बालाई लिख्नुभयो। त्यसपछि उहाँले सिग्नेचर गर्नुभयो, एकछिन फोटोसोटो खिच्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, हामी 11 बजे नेक्स्ट प्रोग्राममा आउँछौँ। त्यसपछि हामी 11 बजे खानासाना खाएर नेक्स्ट लोकेसनमा गयौँ, उहाँलाई हामीले स्वागत गऱ्यौँ। ल अब भन्नुहोस्, को को हुनुहुन्छ हाम्रो सावित्रा भण्डारी उर्फ साम्बाको फ्यान? टक्क कमेन्ट गर्नुहोस् अनि हाम्रो भिडियोलाई पनि फलो गरिदिनुहोस्। Okay, bye.